हेलो गाइज यार, आज फेरि पनि होइन, आजभोलि चाहिँ म रिलमै व्यस्त हुन्छु होइन। सो ब्लग त्यति साह्रो बनाउनलाई चाहिँ टाइमै मिलाउँदिनँ होइन। सो आज सेकेन्ड टाइम फेरि पनि भोजपुरलाई निस्किएको छु होइन। सो आज चाहिँ केही सामान चाहिँ मैले बनाउनु दिएको थिएँ क्या, सो त्यही सामान लिनलाई चाहिँ आज फेरि भोजपुर निस्किँदैछु होइन। सो भोजपुर चाहिँ जे होस् टप्पि नै सक्यो होला त्यो भएर यो अरुण खोला लेगुवा घाटको अलिक माथि छु होइन, यो माझीटार भन्ने ठाउँमा छु अहिले चाहिँ होइन। सो ब्लग चाहिँ त्यस्तै हो, रिलमा चाहिँ आज भोलि त्यत्तिकै बिजी छु होइन, तर पनि आज बनाइहालौँ आइहाल्यो भनेर चाहिँ आजको चाहिँ सानो ब्लग, सायदै सानो ब्लग बनाउँछु होइन, म धेरै लामो त बनाउँदैन होइन। सो अब के भन्नु, लाइक कमेन्ट सब्सक्राइब नभए पनि जे होस् भिडियो हेरिदिनुहोस्, त्यतिमै काफी छ मलाई चाहिँ, त्यति भए पुग्छ होइन। त्यति साह्रो मलाई सब्सक्राइब र लाइक कमेन्ट चाहिँ मलाई चाहिएन होइन। सो मलाई यति भए हुन्छ कि मेरो भिडियो हेरेर माया गरिदियो भने हुन्छ, हेर्नेलाई पनि thank you, नहेर्नेलाई पनि thank you. So video धेरै अब क्लिप इन्ट्री भिडियो चाहिँ त्यति लामो चाहिँ नहोस् भनेर चाहिँ आज बनाएको। सायदै यो ठाउँमा आइपुग्दाखेरि यहाँ चाहिँ माझीटार भनेर लेखेको छ, लेगुवा घाट चाहिँ त्यही नजिकै नै छ यहाँबाट चाहिँ होइन। सो अब यहाँबाट चाहिँ म निस्किन्छु, किनकि फर्किनु पनि पर्छ, फेरि ढिलो पनि हुन्छ होला सायद होइन। त अत्तो नपत्तोको भिडियो बनाउन काटी काटी बनाउँदाखेरि मजै आउँदैन क्या। सो कहाँ गएको भन्ने कुरा थाहै हुँदैन भिडियो अत्तो नपत्तो बनाउँदाखेरि चाहिँ, त्यही भएर मैले चाहिँ इन्ट्री भिडियो हालेको चाहिँ सेकेन्ड टाइम चाहिँ यो भोजपुरको ब्लग चाहिँ फेरि पनि बन्दैछ। So guys good bye. कसैले खोजे कसैले सोधे अर्की खोज्यो भनिदिनु।
सो गाइज यो चाहिँ लेगुवा घाट आइपुग्न आँट्दाखेरिको भिडियो है। यहाँको सिन चाहिँ मलाई धेरै राम्रो लाग्छ। सो यहाँ आउँदाखेरि चाहिँ म यहाँको सिन उतारेरै जान्छु होइन। सो धेरै राम्रो लाग्छ मलाई यहाँनिर चाहिँ त्यो यो लेगुवा घाट पुग्न आँट्दाखेरि चाहिँ। मैले अगाडि आउँदाखेरि पनि मैले यसको भिडियो चाहिँ बनाएको थिएँ होइन। यहाँनिर चाहिँ यो सिनहरू राम्रो छ, बाटोहरू घाटोहरू सबै राम्रो छ क्या यहाँनिर चाहिँ। प्रायः जसो यहाँनिर मान्छे उत्रेर भिडियो बनाएकै देखेको छु मैले चाहिँ होइन। भिडियो लामो हुन्छ भनेर चाहिँ मैले धेरै काट्ने कोसिस गरेको छु होइन। यहाँबाट चाहिँ अब तल जुम हुँदैन, तर यहाँबाट चाहिँ देख्न चाहिँ देखिन्छ होइन। यहाँबाट अलिक धेरै त्यति साह्रो पनि अब यहाँबाट देखिन टाढा त छैन, नजिकै पनि छ है। तर लेगुवा घाट पुग्ने अलिक टाइम लाग्छ होला। तर यहाँको भिडियोहरू चाहिँ मलाई साह्रै मन परेर चाहिँ म चाहिँ बनाएरै हिँड्छु क्या त्यहाँ प्रायः जसो यहाँनिर आउँदाखेरि चाहिँ। यहाँबाट अब त्यति साह्रो टाढा पनि छैन, तर भोजपुर पुग्न अलिक टाइमै लाग्छ होइन। कति भइसक्यो थाहा भएन। बस के साह्रो रन्किएर जाँदैछ हौ आजभोलि त यार सेट। यसलाई चाहिँ म पछ्याउँछु क्या अब, कति चाहिँ हुत्किएर जाँदो रहेछ यो, अब हेरौँ है त। डर पनि लाग्छ अरे यस्तो बाटोमा होइन, गुल्टियो भने त छैन उपाय छैन। अब त्यहाँबाट माथि आउने त होइन, त्यो भिडभाडमा लड्यो भने त। अब चोक आउन थाल्यो सायद, त्यही भएर यसले स्लो गर्यो होला। यस्तो चार चक्के भनेपछि डराउँदैनन् क्या यिनीहरू, उनीहरूको ब्रेक लागिहाल्छ। ब्रेक लागे पनि गुल्टे पनि सुल्टे पनि त्यही हो यार। बाइकमा त चिप्लेर कहाँ पुगिन्छ क्या, त्यही भएर चाहिँ हतार नगरौँ, जान देऊ है, जान देऊ। कति टाढासम्म जान्छ होला यो थाहा छैन। अब त पक्कै पनि लेगुवा घाट आइपुग्यो होइन, किनकि मान्छे हिँडेको देख्दाखेरि, बच्चाहरू स्कुल गएको देख्दाखेरि चाहिँ अनुमान गर्न सकिन्छ क्या लेगुवा घाट चाहिँ लगभग आइपुगि नै हाल्यो। अब यसले यहाँ स्लो गर्छ, स्लो गर्छ, स्लो गर्छ, स्लो गर्छ। बाटो त देऊ यार जानलाई। आज सेकेन्ड टाइमको यो ब्लगिङ चाहिँ मेरो चाहिँ काम नलाग्ने रहेछ क्या, किनकि मोबाइलले पनि साथ दिँदैन र ब्याट्री पनि चार्ज हुँदैन त्यति साह्रो होइन। म यहाँनिर चाहिँ के बनाएको रहेछ हौ। जस आज छिटो छिटो पुगे जस्तो लाग्यो मलाई लेगुवा चाहिँ होइन, तर अब यहाँदेखि अझै कति जानुपर्छ। म जराइटारको बाटो हिँड्दाखेरि त झन् कति डरलाग्दो हुन्छ क्या। यहाँदेखि चाहिँ सजिलै हुन्छ जे होस् यहाँदेखि, तर जराइटारको बाटो चाहिँ अलिक चिप्लो पनि हुन्छ। त्यहाँको माटै कस्तो छ क्या यार, त्यो बलौटे टाइपको माटो हुन्छ होइन, अनि रातो माटो त्यो त्यहाँनिर त चिप्लिने डर पनि हुन्छ क्या धेरै। सो अस्ति नै मैले यहाँनिर चाहिँ त्यो नानीको भिडियो बनाएको थिएँ, यहीँनिर नै हो। म कति खाल्डो हो, यहीँनिर बनाएको थिएँ। यहाँनिर कहाँनिर भाँडाको पसल पनि छ हो त्यो नानीको चाहिँ, अहिले जाने बेलामा हेर्दै जानुपर्छ। खोइ आज त त्यति साह्रो पनि भिड छैन छन चाहिँ, अरू बेला त भिड हुन्थ्यो। सो जाडोले होला अहिले कोही घुम्न मन पराउँदैन होला क्या, मै एउटा हो नालायक जो कि घुमिबस्नु मन पराउँछ होइन। यहीँ नै हो, छन् रहेछन् एक दुईजना मान्छे रहेछन्, तर प्रायः जसो चाहिँ यहाँ भिडै हुन्थ्यो। अरू बेलाको जस्तो चाहिँ आज त्यति साह्रो भिड त छैन, अरू बेला त पुरै भिडै भिड हुन्थ्यो यहाँनिर चाहिँ, आज चाहिँ छैन। यहाँ त काम गर्ने हुन् कि यहीँका मान्छेहरू हुन् त्यो थाहा भएन। यहीँ बच्चाहरू स्कुल जाँदैछ। सो यहाँ कहाँनिर भाँडा पसल छ क्या, हेर्दै जानु पर्यो। ग्यासहरू त्यहाँ त राख्न त राखेको छ, तर हो कि होइन त्यहाँनिर खोइ देख्दिनँ पनि।
होइन होला हौ, सेट ढिलो हुन्छ, आउने बेलामा चेक गर्छु म होइन, त्यहाँनिर त्यो नानी छ कि छैन होइन। अहिले चाहिँ ढिलो हुन्छ मलाई चाहिँ। सो यहाँ पेट्रोल पनि रहेछ, पेट्रोल हालौँ कि नहालौँ यार, पेट्रोल पनि फुल त फुल गरेरै आएको थियो। सो धेरै लामो भिडियो नबनाऊँ यार गाइज, धेरै लामो भिडियो भयो भने फेरि काट्न अप्ठ्यारो हुन्छ कि एडिटिङ गर्नुलाई चाहिँ। चेकिङमा पर्यो यार गाइज, चेकिङमा पर्यो।
अयो हो, त्यो डकुमेन्ट सो गर्नुपर्ने हो सर?
हजुर हजुर।
मेरो त नागरिक एपमा छ है। ए हेर्नुहोस् त।
सुनिल कुमार खवास।
हजुर हजुर,
घर? घर हजुर।
मेरो बुढीगङ्गा 7 विराट चोक। हजुर, तपाईँको चाहिँ कता?
मेरो सप्तरी हो।
ए के जाँदा हुन्छ सर कि अरू पनि केही चाहिन्छ?
बुलबुलको फोटो देखाइदिनु।
ए फोटो, ल
बुलबुलमा 18को 43।
ए हेरिदिनुहोस् त सर।
डिम्गीतिरको देखाउनुहोस् न, डिम्गीतिरको यो तपाईँकै बाइक हो, कसरी थाहा हुन्छ?
हजुर, यो बुवाको हो
यो चाहिँ बाइक तपाईँकै हो, यही ब्लु बुक हो, यो बाइकको चाहिँ कसरी थाहा हुन्छ?
भनेपछि यसले हुँदैन है?
तपाईँ आफै भन्नु नि, यो ब्लु बुक चाहिँ यो बाइकको कसरी हुनसक्छ, कसरी मान्ने? मगाउन सकिन्छ भने चाहिँ मगाउनुहोस् यसको ब्लु बुकको फोटो होइन।
हजुर, अब अहिले घरमा कसैले मोबाइलै चलाउन सक्दैन।
मगाउन सकिँदैन भने चाहिँ यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न मेरो कुरो।
हजुर हजुर,
मगाउन सकिँदैन भने चाहिँ जरिवाना काटेर जानुहोस्।
गाह्रो पो भयो हौ सर।
लाइसेन्स बोक्नु भएको छ?
लाइसेन्स छ सर, लाइसेन्स छ, छ छ, नागरिक एपमै छ।
मोबाइलमै छ? ठिक छ। ब्लु बुक साथमा नभएकै एउटा जरिवाना काटेर जानुहोस्।
केही गर्न सकिँदैन सर, अब अहिलेलाई भइगयो होइन, नेक्स्ट टाइमलाई चाहिँ अब यहीँनिर।
फोन गरेर मगाएर वाट्सएपमा मेसेन्जर छ होला होइन, मगाउनुहोस्।
हजुर,
मगाउन सकिँदैन भने जरिवाना तिरेर जानुहोस्।
चेकिङमा पऱ्यो है गाइज, नमान्ने रहेछ जरिवाना त अब काट्नै पर्छ भन्ने छ यार। सेट लोदर लाग्यो आजको दिन। हुन त हो कि गल्ती त मेरै हो कि, यसो एक्सक्युज गरिदिएको भए हुन्थ्यो एकचोटिलाई, अब थाहै भएन।
आउने टाइम तपाईँलाई दिएको, यहाँ सुन्नुहोस्, गल्तीलाई सुधार्ने टाइम तपाईँलाई दिएकै हो होइन।
हजुर हजुर,
अब सुधार्न सक्नु भएन भने चाहिँ ट्राफिक नियमसम्म चल्नुहोस्, जरिवाना काटेर जानुहोस्।
कति पर्छ सर जरिवाना चाहिँ?
सदकी नबोकेको 1000 पर्छ सर।
500 मात्रै छ, क्युआर छ होला।
क्युआरमा हाल्न मिल्दैन, क्यासै दिनुपर्छ।
गाह्रो भयो त नि हौ सर।
ठिक छ, त्यो तपाईँको समस्या हो।
मैले बुझेँ कि जरिवाना काट्न सकिन्छ कि, तर म चाहिँ क्युआर गर्दै आएको हो अहिलेसम्म चाहिँ होइन।
हजुर ठिक छ, अगाडि चाहिँ पसलहरू होला, क्युआर गरेर क्यास लिएर आउनुहोस्, जरिवाना काट्नुहोस्, जानुहोस्।
अब चाहिँ के गर्नु अब, के
त्यो त सकिन्छ होला नि त।
त्यति त सकिन्छ।
सकिँदैन भने चाहिँ स्मार्ट कार्ड छ तपाईँसँग?
कस्तो स्मार्ट कार्ड छ?
लाइसेन्सको
लाइसेन्स त्यही नागरिक एपमै छ।
नागरिक एपमै छ?
हजुर
त्यसो भए चाहिँ अनलाइन काट्न मिल्दैन, नगदी काटेर जानुहोस्।
हजुर, कति टाढा छ यहाँदेखि चाहिँ?
त्यो पसल 50 मिटर।
हजुर दाइ, तपाईँकोमा क्युआर छ?
हजुर के छ सर?
क्युआर सुन्नु न, मलाई एउटा सहयोग गरिदिनु न।
मेरो गाडी यहीँ समातेको छ कि, मसँग क्यास छैन, मानेकै छैन, 1 घन्टा भइसक्यो। अब पैसा लिएर आइज अनि बिल काट अनि जा भन्दैछ। मसँग पैसै छैन, क्युआर छ, उनीहरूसँग क्युआरै छैन।
मसँग पैसा आज छैन, भर्खर मैले ब्याङ्कमा हालेँ।
हो र?
हजुर, अहिले भर्खरै गएर यिनीहरूले हालिदिइहालेँ, फेरि छैन नि मसँग क्यासै छैन।
ए सेट। अरू यता कसैले हेल्प गर्न सक्दैन त? यता त्यस्तो क्युआर भएको दोकानहरू कहीँ छैन, पसलहरू?
क्युआर भएको त कसले गर्ला र, यता खासै छैन। कति चाहिने थियो?
1000 रुपियाँ मात्रै हो।
1000 रुपियाँ।
हजुर, ल thank you दाइ, यस्तो बेलामा काम आइदिनु भयो यार। पैसा छैन भन्दाखेरि पनि मान्दैन यार, पसलेसँग यहाँ भिख माग्नुपर्छ यार। सेट। ल जरिवाना काटिदिनु सर।
के नाम हजुरको?
मेरो नाम सुनिल कुमार खवास।
तपाईँको मोबाइल नम्बर भन्नुहोस् त।
98 18 45
45।
92 32। अब यो कति समयलाई काम लाग्छ सर?
24 घन्टासम्म।
भनेपछि 24 घन्टाभित्र म निस्किसक्नुपर्छ यहाँबाट।
हजुर, निस्किसक्नुपर्छ, नत्र अर्को चेकिङमा पर्नु भने चाहिँ फेरि जरिवाना काट्न सक्छ।
त्यो
महिना बुझाउनुपर्छ तपाईँहरूले।
15 गते।
ए 15 गते र या 30 गते।
उता फेरि के भने तिवारी भन्ज्याङतिर घाम लागेको
तिवारी पछाडि लागेको।
घाम लागेको।
पेट्रोल लागेको।
मा कसम यार, के भन्नु अब, उनीहरूको पनि ड्युटी हो, दिमाग खराब गराउँछ यार।
त्यति सानो सानो कुरामा पनि यार सेट